मैले मेरो यो कपबोर्डमा के के राखेको रहेछु भनेर हेरौँ है त। सुरुमा चाहिँ सफा गरिहालौँ, धेरै भयो कि सफा नगरेको, पुरै धुलै धुलो भएको छ। सायद सबै केटीहरूको ड्रिम हुन्छ कि यसरी आफ्नो कलेक्सन चाहिँ सजाएर राख्ने। सो मैले पनि यो सबै सामानहरू चाहिँ एक एकवटा गर्दै किनेर जम्मा गरेर यत्तिको बनाएको है त। स्टार्टिङ फ्रम हिल्सहरू, मैले चाहिँ यहाँनिर आफ्नो हिल्सहरू सबै डिस्प्ले गरेर राखेको छु। त्यसपछि छ यो सानो ज्वेलरी अर्गनाइजर। म यस्तो छिटो सामान हराइहाल्छु होइन, मेरो कुनै पनि इयरिङको सेटै छैन क्या। इयरिङ ज्वेलरीहरू हराएको हराइ गरेर मैले चाहिँ आजकल इयरिङ लाउन छोडिसकेँ। अहिले त पुरै मेस भएर यो कबोर्डमा कैँची सैँची के के राखेको छ राखेको छ। अनि यो सेतो फर्निचरहरू चाहिँ हेर्दाखेरि एस्थेटिक देखिए पनि कति छिटो धुलै धुलो भइहाल्छ। यो चाहिँ मेरो मिनी केलीको डुप्स है त, अब ओरिजिनल त किन्न सकिँदैन। अनि यो चाहिँ छ गुचीको डुप्स। यो दुईटा ब्याग चाहिँ एकदमै हाई क्वालिटी छ, डुप्स भए पनि महँगोमै किनेको हो मैले। यो चाहिँ मेरो one of the favourite bag हो, एकदमै मनपर्छ मलाई। यो ग्रिन चाहिँ मैले चाइनाबाट 1000 रुपियाँमा ल्याएको थिएँ, राम्रो छ यो पनि। अनि यो एडिडासको ब्याग चाहिँ गिफ्ट आएको थियो। अरू मसँग यस्तो खालको ठुलो टोट ब्याग चाहिँ 3-4वटा नै छ, कुनै कुनै पिआर आएको भने कुनै कुनै गिफ्ट आएको हो। यो चाहिँ भयो मेरो क्यापहरू, ह्याट अनि त्यो टोट ब्यागहरू चाहिँ म माथि माथि राखिदिन्छु। अनि यो सनग्लास पनि ब्यागको पछाडि हाइड गरिदिएँ। त्यसपछि मसँग यो स्किन केयरहरू पनि कति धेरै छ कि, यो चाहिँ सबै पिआर आएको हो, म छिट्टै गिभ अवे गर्छु यसको चाहिँ। अनि यो कस्तो क्युट ब्याग चाहिँ मैले 300मा लिएको थिएँ, भित्र लिपस्टिक पनि छ जुन चाहिँ पुरै बिग्रिसकेको छ। र यहाँ तल चाहिँ मेरो जर्नल र अहिले पढ्दै गरेको बुकहरू छ। यो ब्ल्याक चाहिँ मैले डेली युज गर्ने जर्नल हो। अनि यो लेदरको जर्नल चाहिँ म म्यानिफेस्टेसन र ग्रेटिट्युडको लागि युज गर्छु। यो चाहिँ मलाई पिआर आएको थियो, कस्तो क्युट छ, पुरै काँचो कागजले बनाएको छ। सो यो सेक्सनमा चाहिँ मैले बुक र जर्नल राखिसकेपछि एउटा प्लान्ट पनि राखिदिएँ। अब पालो तलको सेक्सनमा यो हिल हेरौँ न, उर्फी जावेदले लाउने जस्तो छ। यहाँ चाहिँ मैले बुट र हिलहरू राखिदिएँ। अनि यता लेफ्ट साइडको तलपट्टि चाहिँ मैले लङ बुटहरू राखेँ। अस्ति मैले यारा क्यान्डीको पर्फ्युम लिएको थिएँ कि त्यसको डब्बा फाल्न लोभ लागेर मैले के के खतरा खुतुक राखेर त्यो पनि राखिदिएँ। यता माथि चाहिँ मैले फ्लावर बुके, पर्फ्युम अनि ज्वेलरीहरू राखेको छु। यो ब्रस र काइँयो चाहिँ म डेकोरेसन गर्नको लागि मात्रै युज गर्छु। हेर्दा हेर्दै सबै कुरा मिलेर सफा पनि भइसक्यो। हजुरहरूलाई कस्तो लाग्यो अनि केही सजेसन छ भने कमेन्टमा भन्नु ल।